के तपाईँ पत्याउनुहुन्छ, एक युवाले 1,35,000 एउटै भिडियो, 12 सेकेन्डको एउटै भिडियो मार्फत 1,35,000 नेपाली रुपिज इन्कम गरेका छन्? विश्वास लाग्दैन भने उनले आफूले बनाएको भिडियो प्रुफसहित, फेरि अर्को भिडियो बनाएका छन्, प्रुफसहित देखाएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। एकैछिन पहिला यो भिडियो हेर्नुहोस्, अनि त्यसपछि फेरि कुरा गरौँला।
यो खबर तपाईँले सुन्नुभयो भने पत्याउनुहुन्न कसैले पनि, तर म त्यही भएर प्रमाण देखाउँछु। र फेरि अहिले फेसबुक बन्द गर्ने, नियमन गर्ने कुरा भइरहेको हुनाले चाहिँ यो कुरा भनिहालौँ भनेर भनेको। मैले एउटा भिडियोबाट मात्रै, 12 सेकेन्डको भिडियोबाट 1,35,000 नेपाली कमाएको छु भने नर्मल हो त्यो पनि। अझ 1,35,000 पनि होइन, 966 डलर त जमानामा थियो भने अहिले झन् 1100 डलर, 1.5 लाख जति आयो होला।
देख्नुभयो नि, हामीले दैनिकी प्रयोग गर्ने सामाजिक सञ्जालबाट पनि हामीले अलिकति दिमाग लगायो भने कन्टेन्ट क्रिएट गरेर केही पैसा इन्कम गर्न सकिँदो रहेछ भनेर यो ज्वलन्त उदाहरण हो। म त्यस कारण पनि तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको हुँ, ताकि तपाईँहरू पनि आफूले पनि यसरी भिडियो बनाएर इन्कम गर्न सक्नुहुन्छ भनेर यो ज्वलन्त उदाहरण हो। तर यो अहिलेको सरकारले भने सामाजिक सञ्जाल नियमित भन्दै यो विधेयकहरू पास गर्न लागेको छ। त्यो एउटा युवालाई अझ प्रोत्साहन गर्नुको सट्टा यस्ता विधेयकहरू ल्याएर सामाजिक सञ्जालहरू बन्द गर्ने कुराहरू आइरहेको छ, उठिरहेको छ, चलिरहेको छ। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।